Sponsored by
New Look BB Cream for my perfect look.
Hello, namaste and welcome to Limelight. यो accuracy, balance, credibility, ABC Television. म हुँ सागर प्रधान। नयाँ दिन, नयाँ उत्साह, उमङ्ग, नयाँ अतिथिको साथमा आज पनि लाइमलाइटमा हामी आइसकेका छौँ। आजको लाइमलाइटमा हामीसँग 2072 सालको चर्चित चलचित्र प्रेम गीतका नायक हुनुहुन्छ। Well, ladies and gentlemen, today we have Pradeep Khadka.
I can do different nail art instantly किनकि मसँग छ New Look Nail Polish Remover.
Pradeep, welcome to Limelight.
Thank you so much.
सन्चै हुनुहुन्छ?
हजुर, एकदम सन्चै।
व्यस्त त के हिजो आज?
व्यस्त त अहिले त अब्रोड सोजहरू अनि नेपालमै कुनै स्पेसल ठाउँबाट अब हेर्नलाई मगाउनुहुन्छ, त्यता त्यता भिजिटहरूमै छ।
राइट, सो रातारात प्रदीप खड्का यस्तो नाम भएर आयो नेपाली चलचित्र उद्योग क्षेत्रमा, होइन? एउटा चर्चित नायकको ट्याग लाग्यो अगाडि। कस्तो फिल भइरहेको छ अहिले यो सम्पूर्ण भइरहँदाखेरि? चलचित्र यति धेरै बिग हिट भयो, 2072 सालमा सफल चलचित्र मध्येको एउटा चलचित्रको रूपमा प्रेम गीत आयो, त्यसको नायक तपाईँ हुनुहुन्छ, लिड रोलमा हुनुहुन्थ्यो।
हजुर हजुर हजुर।
सो अहिले चाहिँ कस्तो मनमा के कुरा खेलिरहेको छ?
फिल्मले बिजनेस पनि राम्रै गर्यो, लकिली 51 डेज सेलिब्रेसन गर्दैछ यो विक। अनि त्यही हो, अब मेरो एक्सपेक्टेसन्समा चाहिँ थिएन, मेरो प्लान गरेर गरेको चिज पनि होइन। अल अफ अ सडन एउटा काम गर्दै जाने क्रममा भएको र अडियन्सले जसरी अल अफ अ सडन अब अचानक आयो भन्नुहुन्छ नि होइन, तर त्यो नभइकन मेरो चाहिँ विगत 4-5 वर्षदेखि मेरो आफ्नै फेरि मेहनत दुःखहरू त छँदै थियो।
पक्कै पनि, पक्कै पनि त्यो कुरा नि कोटाउने छौँ हामी, होइन?
हजुर
अब अलिकति बच्चैदेखि जाउँ है।
हजुर
बच्चादेखिको टेलिभिजनमा आउने एउटा चाहना प्रदीप खड्कालाई टेलिभिजनमा आउनु पाए हुन्थ्यो अथवा टेलिभिजनमा त्यो मान्छे चाहिँ कसरी आइरहेको थियो, आइरहेको छ, त्यो एउटा उत्सुकता बच्चादेखि थियो।
हजुर हजुर।
किनकि त्यो भन्छ नि हुने बिरुवाको चिल्लो पात, अलिकति त्यो प्रति इन्ट्रेस्ट धेरै नै थियो तपाईँको टेलिभिजनमा कसरी आउने।
इन्ट्रेस्ट
त्यसो टेलिभिजनलाई तपाईँ टेलिभिजन पनि भन्नुहुन्न थियो अरे, के भन्नुहुन्थ्यो अरे?
या घुन्ताला घुन्ताला भन्थेँ मैले सानो, I don't know, त्यो घुन्ताला त्यहाँबाट आवाज आउँथ्यो अनि त्यही भएर घुन्ताला भन्थेँ होला सायद, अब धेरै सानोको बेला
घुन्तला समथिङ, घुन्ताला, त्यो भनेको चाहिँ के थियो? त्यो आफैले एउटा निर्माण गर्नुभयो शब्द।
शब्द। हजुर, टिभी भन्न नआएर होला।
राइट, सो बच्चादेखिको त्यो चाहना, त्यो चाहनाले तपाईँलाई धेरै वर्षसम्म डोहोऱ्याएर ल्यायो, होइन?
हजुर हजुर
त्यस पछाडि यति धेरै हाबी भयो तपाईँलाई चलचित्र क्षेत्रमा आउनलाई कि आफै चलचित्र निर्माण कम्पनी नै खोल्नुभयो, होइन?
हजुर हजुर।
राइट, सो
एउटा अब जस्तै हुन्छ नि त्यो मेरो एउटा एटेम्प्ट थियो, जस्तै अब कुनै पनि मसँग वे आउट थिएन, अब कसैले मलाई गाइड गरेर मानौँ हुन्छ नि आफूले आफूलाई ग्रुमिङ गर्दै जाऊ, अनि त्यसपछि एउटा कुनै ह्यान्डसम पेजेन्टतिर भाग लियो, मोडलिङ गर, भिडियो गर, सिरियल गर भनेर सिकाउने कोही थिएन। न कसैले ल म तिमीलाई लिन्छु नि त, यो तिम्रो ग्रुमिङ गर भन्ने हुनुहुन्थ्यो। त्यो केही नभए पछाडि बेस्ट अप्सन भनेको आफै इन्भेस्ट गर्ने एउटा मैले देखेँ। अनि त्योभन्दा अगाडि चाहिँ टिभीमा 1-2 वर्ष काम पनि गरिसकेको, रिटर्न आउने भन्दा पनि जस्ट एउटा एटेम्प्ट थियो त्यो चाहिँ।
राइट, सो टेलिभिजनमा तपाईँले चाहना पुरा गर्नुभयो एनटिभी प्लसबाट, होइन?
हजुर, एनटिभीमा र एनटिभी प्लस दुइटैमा काम गरेँ।
दुवैतिर कार्यक्रम गर्नुभयो।
हजुर
तपाईँको प्रोग्राम पनि मैले अलिकति हेरेको थिएँ, तपाईँले सेयर गर्नुभएको छ युट्युबमा, त्यो 4-5 वर्ष अगाडिको।
हजुर हजुर हजुर।
त्यतिखेर त्यो ग्याजेट सम्बन्धी एउटा प्रोग्राम रहेछ, होइन?
त्यो त्यति राम्रो चल्यो, त्यो गएन, त्यो त्यति 1-2 एपिसोड पनि गएन, त्यो जस्ट हामीले एउटा ट्रायल जस्तो मात्रै गऱ्यौँ।
नयाँ नयाँ
मैले अन स्क्रिन त कहिले पनि कामै गरेन, मैले प्रोग्राम म्यानेजरको रूपमा खोजी प्रतिभामा काम गरेँ दिनेश दिदी सरसँग, अनि त्यसपछि प्रोग्राम म्यानेजरै भएर एनटिभी प्लसमा वाइवाई क्विजको काम गरेँ, बिहाइन्ड क्यामरा मात्रै काम गरेँ।
दिनेशजीसँग।
अन स्क्रिन गरेको त धेरै अगाडि नेपाल वानमा 7-8 इयर्सको हुँदाखेरि गरेको।
त्यसपछि प्रदीप, तपाईँ आफ्नै नाममा चाहिँ एउटा कम्पनी खोल्नुभयो, त्यहाँबाट तपाईँ दुईवटा चलचित्र निर्माण गर्नुभयो, ठुलो मान्छे र स्केप, होइन?
हजुर हजुर। अनि स्केप। हजुर हजुर
स्केपमा आफै अभिनय गर्नुभयो, ठुलो मान्छेमा अरूलाई प्राथमिकताको साथ लिनुभयो, प्रड्युसरको रूपमा तपाईँ रहनुभयो।
हजुर हजुर।
त्यतिखेर नेपालको टेलिभिजनले, नेपालको पत्र पत्रिकाले, नेपालको रेडियोहरूले कसैले पनि देखेन प्रदीप खड्कालाई।
थिएँ।
प्रेम गीत नै यस्तो चलचित्र बन्थ्यो तपाईँको जसबाट एकाएक रातारात तपाईँ हिट हुनुभयो र सबैले सोच्यो कि first hero, first audition, first camera face, यो सोच्यो नि मान्छेले, एकाएक हिट कसरी यस्तो राम्रो अभिनय गर्यो, कसरी यस्तो हिट भयो।
हजुर हजुर हजुर।
किन तपाईँको ब्याकग्राउन्ड, त्यो पहिलाको पृष्ठभूमि कसरी ओझेलमा पऱ्यो कि?
वर्कआउट त्यो त्यति म्याटर गरेन होला, किनभनेदेखि एउटा बिहाइन्ड क्यामेराको कामहरू यसै पनि पब्लिकली आउँदैन पनि होइन। जस्तै अब हाम्रो फिल्मकै यही कन्टेक्समा पनि बिहाइन्ड क्यामेरा कति 50-55 जना क्रु हुनुहुन्छ, उहाँहरूको नाम धेरै कम ठाउँमा मात्रै आउँछ। त्योभन्दा अगाडि मैले अन स्क्रिन त्यति म्याटर गर्ने काम पनि गरिनँ होला। अर्को अब स्केपमा एउटा अन स्क्रिन काम गरेको, त्यो पब्लिसिटी गर्ने ठाउँमा चुकेँ म मेरो विचारमा प्रमोसनल फेजमा। अहिले अब त्यो टिभीतिर आउँछ त्यो फिल्म, डिसहोमतिर अनि युट्युबमा सानो टुक्राहरू छ, हेर्नेहरू चाहिँ फेरि एकदम इम्प्रेस हुनुहुन्छ, ओहो कस्तो राम्रो काम गरे भनेर। अहिले आएर नोटिस भयो, त्यतिखेर चाहिँ त्यो प्रमोसनको फेजमा ल्याकिङ भयो।
नोटिस भएन। अलराइट, भने पछाडि स्केपको मैले पनि प्रोमो हेरेको थिएँ, तपाईँ अलिकति लागु औषध सम्बन्ध एडिक्सन जे होस् अलिकति अवेरनेस मुभी बनेको थियो होइन?
हजुर हजुर, एज अ एडिक्ट हो। ए हजुर सर, त्यो हामीले चाहिँ अब हुन्छ नि, म एकदम इन्सपायर्ड चाहिँ लियोनार्डोसँग, अनि उसको फर्स्ट फिल्म बास्केटबल डायरिज एकदम खतरा लागेको थियो, गरेँ भने चाहिँ यस्तै गर्नुपर्छ भन्ने सोचले बास्केटबल डायरिजबाट इन्सपायर भएर एउटा ड्रग एडिक्टको स्टोरी लिएको। तर संसारभरि जति पनि फिल्म बने त्यो एडिक्टको विषयमा बनेको फिल्ममा चाहिँ एडिक्सनमा फसेर रिह्याब गए पछाडि सिद्धिन्छ कि उसको लाइफ सिद्धिन्छ कि ऊ अब निक्लिन्छ होइन। तर हाम्रो स्केपमा चाहिँ रिह्याबबाट निक्ले पछाडि पनि त एउटा लाइफ होला नि त कसैको, तर उसलाई त्यो फेसिङ गर्न कति गाह्रो हुन्छ त। सोसियल एक्सेप्ट गर्दैन, सोसाइटीले एक्सेप्ट गर्दैन, उसलाई बिहे गर्नलाई छोरी बहिनी दिँदैनन् होइन, उसलाई साथी बनाउँदैन, जुठो खाँदैन, त्यो ह्युमिलेसन फिल कसरी फेस गर्छ त, त्यो कन्टेक्स्टमा चाहिँ थियो स्केप।
एक्ज्याक्टली, दिँदैन। राइट, यति धेरै मेहनत गर्नुभयो, दुई दुईवटा चलचित्र बनाउनु भयो आफ्नो कम्पनीबाट, प्रड्युसरको रूपमा र एउटा एक्टरको रूपमा पनि काम गर्नुभयो स्केपमा।
हजुर
अचम्म लागेको कुरा, क्यामेराले फेस गर्न पाएन, क्यामेराले देखेन, नेपालको मिडिया क्षेत्रले प्रदीप खड्कामा भएको ट्यालेन्टलाई देखेन। तर प्रेमगीत चाहिँ सम्मको आउँदाखेरि चाहिँ तपाईँले होइन अडिसनै दिनुभयो।
हजुर हजुर, अडिसन दिएँ।
तर सुदर्शन थापासँग मेरो कुराकानी हुँदाखेरि अब तपाईँको प्रेमगीतको प्रड्युसर हुनुहुन्छ, डिरेक्टर हुनुहुन्छ, त्यसै गरी हाम्रो प्रड्युसर सन्तोष सेन, उहाँहरूसँग कुराकानी हुँदाखेरि उहाँले भन्नुहुन्थ्यो हामीलाई फ्रेस अनुहार हामी खोज्छौँ प्रेमगीतमा।
हजुर, सन्तोष सेन। हजुर हो,
जब चलचित्र निर्माण भएको थिएन उहाँहरूसँग कुरा हुँदाखेरि उहाँले यस्तो भन्नुहुन्थ्यो, फ्रेस अनुहार खोजिरहँदाखेरि त्यहाँ तपाईँ त फ्रेस हुनुहुन्न थियो, पुरानो हुनुहुन्थ्यो, त्यही माथि पनि फ्लप हिरोको ट्याग लागेको थियो नि तपाईँलाई होइन?
हजुर हजुर हजुर, डेफिनेटली फ्लप हिरो। या त्यही त, मलाई त्यही डाउट थियो।
कसरी सम्भव भयो त्यो चाहिँ?
मैले चाहिँ त्यो इन्टरभ्यू दिएको थिएँ एउटा एफएम अनि अनलाइनतिर, मलाई एउटा इन्ट्रेस्ट चाहिँ छ, म फ्रेस होइन, उहाँहरूको फ्रेस खोज्नु भएको रहेछ, तर पनि मैले अडिसन म सेलेक्ट हुन्छु हुन्न थाहा छैन, अडिसन दिन मिल्छ भने चाहिँ म अडिसन दिन्छु भनेर भनेको, अनि उहाँहरूले मलाई बोलाउनु भयो।
म दिन्छु।
अनि त्यसपछि कुराकानी हुँदै जाँदाखेरि तिमीलाई यत्रो इन्ट्रेस्ट रहेछ, तिमी बाहिर जान पनि लाएर रहेछौ, तर एउटा फिल्म खेल्ने रहर मेटाउने बाहिर जाने हो भने चाहिँ गर्न दिन्न, यहीँ गर्छु केही भन्ने हो भनेदेखि चाहिँ ठिक छ ल गरौँ मिलेर भन्ने हिसाबले कुरा भयो। अनि त्यहाँबाट अडिसन पनि खासै अडिसन पनि दिन परेन, एउटा डान्सको क्लिप लगेर देखाएँ मैले, अनि त्यसपछि ओके भयो।
बिस्तारै बिस्तारै प्रोसेसिङ चल्यो। त्यो डान्सको क्लिपले नै होला सायद तपाईँले त्यो देखाउनु भयो। तपाईँको चलचित्र मैले पनि हेर्ने अवसर पाएको थिएँ, हरेक सिनमा चाहिँ धेरै डान्स छ तपाईँको होइन, आफ्नै आफ्नै एउटा ओन स्टाइलमा डान्स रहेको छ, टेन्सन भयो कि डान्स गर्नुहुन्छ, सायद त्यो क्लिपको अलिकति फाइदा पनि उठाउनु भयो हाम्रो डिरेक्टर साहबले, घुमाएर यसरी भनौँ।
प्रेम ए हजुर रिस हजुर त्यो खै मेबी होइन। हजुर
राइट, अब नेपाली चलचित्रमा यस्तो समय पनि थियो जतिखेर राजेश हमालको जस्तो हाइट होइन, शिव श्रेष्ठको जस्तो बडी होइन, अनि तपाईँको अब आर्यन सिग्देलको जस्तो लुक्स चाहिन्छ भन्ने जमाना पनि थियो।
हजुर हजुर
तर एकाएक परिपाटी चेन्ज हुँदै आयो होइन।
हजुर,
अब तपाईँ त राजेश हमालको जस्तो हाइट त हुनुहुन्न होइन, त्यो बडी पनि त्यस्तो साह्रो छैन होइन, तपाईँ जुन चलचित्रमा बडी देखिन्छ त्यो अनुसार त तपाईँ रियलमा हुनुहुन्न, तैपनि कसरी सम्भव हुन्छ?
डेफिनेटली छैन छैन हो।
अब एउटा कलाकार यस्तो चाहिन्छ भन्ने जुन परिपाटी थियो नि त्यो चेन्ज भएको हो नेपाल चलचित्र उद्योगमा अहिले?
हजुर हो। त्योभन्दा पनि होइन, मान्छेको अलिकति ओपन माइन्डेड हुन थालेको। पहिला एउटा अल्फा मेलले डोमिनेटेड सोसाइटीमा हुन्थ्यो भन्ने मेन्टालिटी थियो भने अबको टाइममा आएर एउटा अनुराधा कोइराला जो फिमेल हुनुहुन्छ उहाँ पनि हिरो हुन सक्नुहुन्छ, जस्तै सिएनएन हिरो हुनुभयो होइन।
एक्ज्याक्टली,
त्यही भएर हिरोको एउटा इमेज चेन्ज हुन थाल्यो, एउटा फिमेल क्यारेक्टर पनि हिरो हुनसक्छ फिल्ममा भनेदेखि म केटा मान्छे एउटा फिल्मको लिड एक्टर हुनसक्छ जसको वरिपरि फिल्म घुम्छ भन्ने कन्सेप्ट पनि भएर होला, मेकरहरूको थिङ्किङ चेन्ज भएर होला। अडियन्स भन्दा त आफ्टर अल जे पस्के त्यही खाने न हो, जे पस्के त्यही दिने हो।
डेफिनेटली। अलराइट, सो अब 2072 साल वैशाख 12 गते ठुलो भूकम्प गयो कि, छेद विच्छेद भयो देश, धेरैलाई घाटा भयो, धेरैले आफ्नो परिवार गुमाउनु भयो, उहाँहरूप्रति हामी श्रद्धा सुमन पनि अर्पण गर्छौँ।
हजुर
तर एकजना मान्छेलाई फाइदा भयो। मैले यो प्रश्न तपाईँलाई एउटा इन्टरभ्यूमा पनि सोधिसकेको छु, त्यो थियो प्रदीप खड्का।
हजुर हजुर,
यदि त्यो भूकम्प नआएको भए तपाईँ अहिले नेपालमा हुनुहुन्न थियो, अस्ट्रेलियामा हुनुहुन्थ्यो होइन?
डेफिनेटली यस।
त्यो अलिकति तालमेल अब धेरैलाई थाहा नहुन सक्छ, सुनाइदिनुहोस् न।
मेरो अफर मलाई होइन त्यो एउटा हेडलाइन पत्रिकामा पनि पछि त्यही कन्टेक्स्टमा यसो कुरा हुँदाखेरि हेडलाइन आएको थियो, भूकम्पले फाइदा पुऱ्याएको प्रदीप भनेर आएछ। त्यो अलिकति अब जसले हेडलाइन मात्रै पढ्नुहुन्छ उहाँहरूले फेरि अलिकति नेगेटिभली पनि लिनु होला, उहाँलाई त हो नि।
जसले आफ्नो परिवार गुमाउनु भएको छ उहाँहरूलाई त टेन्सन हुन्छ यस्तो सुन्यो भने।
अनि यस्तो सुन्दाखेरि अब जस्तै यत्रो देशलाई घाटा पुगेको मान्छे अब फाइदा भयो भन्दाखेरि त रिसाउनु होला, तर त्यो होइन, मैले त्यसलाई अलिकति एउटा ह्युमरस वेमा प्रेजेन्ट मात्रै गरेको, फाइदा पुऱ्याएको इन the sense हुन्छ नि, मैले यो अचिभमेन्ट, यो प्लेटफर्म गुमाउनु पर्थ्यो भने अहिले मैले पाएँ। त्यो भुइँचालोले गर्दा म अड्किएँ र बाहिर प्रोसेसिङ गर्न पाएन। मेरो जुन जुलाईको क्लासेस थियो, अप्रिलमा भुइँचालो आएपछि ब्याङ्कको प्रोसेसिङ बन्द भएको थियो। अनि ठ्याक्क टेन्टमा थियो, न्युज आयो प्रेम गीतको। मैले त्यो सोचेर त्यो न्युजमा त्यो अटेम्प्ट हानेकै थिइनँ, अघि पनि भने, त्यही कन्टेक्समा एसोसिएटेड हुन पाएँ। भुइँचालोले त्यसरी मलाई फाइदा पुऱ्यायो।
कस्तो कोइन्सिडेन्स कि है, तपाईँ चलचित्रमा नयाँ कलाकारको खोजी थियो, तपाईँ पुरानो हुनुहुन्थ्यो, चलचित्र खेलिसक्नु भएको थियो, त्यो पनि फ्रेस अनुहारको रूपमा चाहिँ उहाँहरूले खोजिरहँदाखेरि पनि तपाईँलाई लिनुभयो।
हजुर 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 या हजुर
चलचित्र यति राम्रोसँग व्यापार गर्न सफल भयो र व्यापार त आफ्नो ठाउँमा छ, कमर्सियली आफ्नो ठाउँमा छ, रेस्पोन्स हुन्छ नि फिल्मभित्रको स्टोरी, तपाईँहरूको एक्टिङ सबैलाई रुचाइदिनु भयो होइन, क्रिटिकली पनि एकदमै राम्रो आयो, राम्रो एकदमै नेपालको चर्चित कलाकारहरू, निर्माताहरू उहाँहरूले पनि प्रत्यक्ष हामीलाई सञ्चारकर्मीलाई हामीलाई जानकारी गराउनुहुन्थ्यो, एकदमै राम्रो चलचित्र बनेको छ प्रेम गीतमाथि, मैले जति लेख्न सक्छु लेख, जति भन्न सक्छु भन, साँच्चीकै राम्रो चलचित्र बनेको छ, बलिउड चलचित्रसँग चाहिँ यसलाई ट्याकल गर्न सक्छ भन्ने कुराहरू पनि आइरहेको थियो।
हजुर हो हजुर क्रिटिकली पनि हजुर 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 हजुर।
त्यो मुभीको पार्ट हुन पाउँदाखेरि चाहिँ अहिले कस्तो फिल हुन्छ?
मलाई अब त्यतिखेर त मैले सोचेर गरेँ होइन, अहिले चाहिँ एकदम खुसी लाग्छ। अनि त्यो त जे भयो भयो, अबको दिनमा चाहिँ झन् ठुलो एउटा च्यालेन्ज, एउटा यो चिजलाई अझै ग्रो गराउँदै लाने एउटा च्यालेन्ज छ जस्तो लाग्छ होइन। अनि अहिले कुनै बेला कसैले नचिन्ने, अब अहिले जहाँ जहाँ पनि एउटा आइडेन्टिटी पाउँदाखेरिको त्यो खुसी डेफिनेटली एकदमै ओभरवेल्मिङ छ।
जब हलमा जानुहुन्थ्यो सबैजनाले हेर्नुहुन्थ्यो तपाईँलाई, सेल्फी लिइराख्नु भएको पिक्चरहरू, उहाँहरूले तपाईँसँग फोटो खिच्नको लागि आतुर हुनुहुन्थ्यो।
हजुर हजुर
हामीलाई पनि धेरैले भन्नुभयो प्रदीप खड्काको इन्टरभ्यू हेर्न मन छ एबिसीमा होइन, उहाँले लिएर आउनु भन्ने कुराहरू रेस्पोन्स आइरहेको थियो।
ए हजुर हजुर
यो चारैतर्फबाट यति प्रशंसा आउँदाखेरि मान्छे फ्यानहरू बढ्दाखेरि चाहिँ प्रेसर हुँदो रहेछ, अब अझै मैले बेस्ट गर्नु छ, त्यसको लागि तयारी चाहिँ के छ?
हजुर बेटर हो हजुर। अब मैले त्यही अघि एउटा हाइटको कुरा निकालेको थिएँ, मलाई एउटा मात्र आफूले आफूलाई अलिकति हुन्छ नि नराम्रो लाग्ने, अलिकति हाइट भइदियो भने एटलिस्ट 2-3 इन्च अझै बढी भइदियो सेम है, त्यही त।
तपाईँलाई मात्र होइन, मलाई पनि त्यो सेम प्रब्लम छ।
अनि त्यस्तो फिल हुन्छ। अनि अब हाइट नभए पनि अब बडी चाहिँ अलिकति बनाऊँ अनि डान्स पनि अलिकति राम्रो गर्न सक्ने बनाऊँ भनेर म आफूले अलिक ट्रेनिङहरू गरेर आएको छु नेक्स्ट प्रोजेक्टमा।
बनाउँछु
अनि अब एक दुई ठाउँमा सुने प्रदीपले अब एज अ हुन्छ नि रोमान्टिक एउटा क्यारेक्टर त गर्न सक्ने रहेछ, अलिकति एक्सन चाहिँ सक्दैन, जिउले पनि दिँदैन भन्ने टाइपकोहरू चाहिँ I want to face that challenge.
सरी।
अनि अलिकति एक्सन ओरिएन्टेड मेबी गर्छु।
एक्ज्याक्टली अहिलेको हिरोहरूमा लागेको अलिकति आरोपहरूमध्ये तपाईँले उठाउनु भएको कुरा क्या, सो अनमोल केसी हिट हुनुहुन्छ अहिले, प्रदीप खड्का हिट हुनुहुन्छ, गौरव पहाडजी हुनुहुन्छ, समीम पुरीजी हुनुहुन्छ, धेरै कलाकारहरू हुनुहुन्छ अहिले होइन, अब सलोन बस्नेतजी हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अब लभ स्टोरी मुभी मात्रै ठिक छ होइन, कलेजको एउटा छात्र बनाएर खेलाइयो भने ठिक छ, तर एउटा एक्सन प्याटर्नको फिल्म पनि बन्नुपर्छ होइन।
हजुर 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 डेफिनेटली हो।
एक्सन मन पराउने दर्शक पनि त हुनुहुन्छ, धेरै हुनुहुन्छ, उहाँलाई एक्सन साउथ इन्डियन फिल्म हेर्दा हेर्दा त्यो एउटा ग्रुम भइरहेको हुन्छ कि मलाई यस्तो फिल्म चाहियो भन्ने हुन्छ।
हजुर हजुर।
त्यस्तो फिल्मको लागि चाहिँ अहिलेको नायकहरू सक्षम कि असक्षम त अहिले नेपाल चलचित्रमा?
होइन, त्यो अब टेक्नोलोजीले पनि धेरै इजी बनाएको छ अहिलेको टाइममा। आफूले आफूलाई अलिकति प्रेजेन्टेबल मात्र बनायो भने बाँकी काम हाम्रो क्रुहरूले गरिहाल्नुहुन्छ। त्यही भएर अटेम्प्ट गर्नै नसकिने चिज होइन, जसले पनि सक्नुहुन्छ होला, आफ्नो एउटा इन्ट्रेस्ट हो, अलिकति प्यासन हो। अनि अब साउथ प्याटर्नको भन्दा नि मलाई चाहिँ अलिकति थाई किक बक्सिङ टाइपको अलिकति फिट, अलिकति जिउ पनि बल्की नभएर डेफिनेसनहरू, हजुर कङ्फु पनि होइन, अलि हुन्छ अलिकति फ्लेक्सिबल जिउहरू त्यस्तो टाइपको एक्सन अलिकति I interest
कङ्फु टाइपको। right, so भनेपछि त्यस्तो चलचित्र हामी भविष्यमा प्रदीप खड्काको हेर्न सक्छौँ, Chances धेरै छ।
most probably. हजुर
अब त्यो प्रड्युसरमा पनि भर पर्छ, डिरेक्टरमा, स्क्रिप्टमा भर पर्छ कस्तो चलचित्र निर्माण गर्दै हुनुहुन्छ।
हजुर
अहिले अरू चलचित्रहरू साइन गरिसक्नु भएको छैन?
छैन, अफर त धेरै आयो, तर अब मैले अघि पनि भने I don't, होइन त्यो होइन, I don't want to disappoint हुन्छ नि अडियन्सलाई।
choosy हुनुभयो अलिकति?
अहिले रसमा डिसिजन गर्दाखेरि त्यति नहुँदो रहेछ। अब मैले एक्टर भनेर एज अ एक्टिङको पार्ट मात्र नहेरेर सबै चिजमा सुरुदेखि इन्भल्भ हुन पायो भनेदेखि अनि प्लस पछि प्रमोसन रिलिजको फेजसम्म इन्भल्भ हुन पायो भनेदेखि धेरै नजिक हुन पाउँछु अडियन्ससँग जस्तो लाग्छ। अनि एउटा फिल्ममा जति डाइरेक्टर इन्भल्भ हुनुहुन्छ नि, स्क्रिप्टको बेलादेखि कास्टिङको बेलादेखि 8 महिना 10 महिना I want to get involve त्यो थ्रु आउट फेजमा क्या। अनि त्यो भएर टाइम टेकिङ भयो, अनि त्यो त्यसरी मेहनत गर्दाखेरि धेरै प्रोजेक्ट गर्न नपाएको हो। अनि अब त्यसरी वर्षमा लिमिटेड मतलब डेडिकेटेडली लाग्ने भएपछि बेस्ट स्क्रिप्टै गरौँ न भनेर I am just waiting for the right script.
exactly. Right, so अब त प्रेसर पनि हुन्छ नि, अब तपाईँको नयाँ चलचित्र आयो भने प्रदीप खड्कालाई नै हेर्न जाने दर्शक पनि बनिसक्नु भएको छ अहिले।
हजुर हजुर
नेपाली चलचित्रका दर्शकहरूमध्ये यस्ता दर्शकको एउटा माहौल छ जसले चाहिँ अबको प्रदीप खड्काको फिल्म हेर्न जाने नै भनेर कसमै खानुभयो होला ल कतिले त सिरियसली।
हजुर या
अब लुक्स पनि राम्रो छ तपाईँको, ह्यान्डसम पनि हुनुहुन्छ, चलचित्रमा झनै राम्रो देखिनु भएको छ, धेरैले कुरा पनि उठाउनु भयो, पाकिस्तानी जस्तो देखिन्छ, कसैले इन्डियन जस्तो देखिन्छ, जे होस् अलिकति फरेनर टाइपको लुक्स छ भन्ने कुराहरू पनि आयो।
thank you. ए हजुर हजुर हजुर।
सो अब त्यो प्रेसर चाहिँ कसरी चाहिँ हटाइराख्नु भएको छ?
हजुर। मलाई अलिकति अगाडिसम्म चाहिँ एउटा के थियो भनेदेखि एउटा प्रेसर फिल थियो होइन, जस्तै अब मैले योभन्दा बेटर गर्नै पर्ने हुन्छ, बेटर गर्नुपर्ने हुन्छ भन्ने टाइपको एउटा कन्सेप्ट थियो। तर अब अहिले आएर चाहिँ मैले आफै बेटर गर्ने भन्दा पनि मेरो तर्फबाट बेस्ट इनपुट दिन्छु होइन, त्यसबाट रिजल्ट त फेरि अल्टिमेटली अडियन्सकै हातमा नै छ। त्यही हो, I will just do my best, अनि अब बाँकी भनेर त अडियन्सको हातमा।
राइट, सो अलिकति अब व्यक्तिगत हौँ है।
हजुर।
अब मान्छेको चाहना धेरै हुन्छ, प्रदीप खड्काजीको नि चाहना धेरै होला। मान्छेलाई हुन्छ नि बेसिक निड, सोसल निड पछाडि एउटा मान्छेले आफ्नो परिचय, आइडेन्टिटी खोजिरहेको हुन्छ।
हो।
त्यो आइडेन्टिटी खोज्ने क्रममा चाहिँ प्रदीप खड्का यहाँसम्म आइपुग्यो, किनकि तपाईँ त अरू के विद्यार्थी तपाईँले पढ्नु भएको पनि अर्कै छ, बिबिए एमबिए गर्नुभएको छ, तपाईँ मेरो सेक्टर अर्कै छ, हामी दुवैजना झुक्किएर आएको जस्तो हुन्छ।
हजुर। यस, डेफिनेटली। हजुर हजुर हजुर। या म्यानेजमेन्ट स्टुडेन्ट।
तर तपाईँले नेपालमा प्रुभ गरिसक्नु भएको छ म अभिनय गर्न सक्छु, मसँग त्यो ट्यालेन्ट छ भनेर, होइन?
हजुर हजुर हजुर।
अब यति राम्रो मान्छे, अब त धेरैभन्दा धेरै तपाईँको फिमेल फ्यान पनि धेरै बढ्नु भएको होला। के भन्नुहुन्छ उहाँले, के गर्नुहुन्छ, तपाईँलाई प्रपोजहरू राख्नुहुन्छ होला, के छ त्यस्तो चाहिँ?
प्रपोजल आउँछ होइन, पहिला पनि एक दुईवटा आउँदाखेरि जस्तै अब फिल्मभन्दा अगाडि आयो भनेदेखि चाहिँ कि यस भन्नु पर्थ्यो कि नो भन्नु पर्थ्यो।
भन्नु पर्थ्यो, थोरै लिमिट आउँथ्यो नि त्यतिखेर, होइन?
अब अहिले सजिलो के भयो, अलिकति लिमिट आउँथ्यो, तर अनि त्यसलाई यस कि नो भन्नु पर्थ्यो। अब अहिले सजिलो के भन्छ भने धेरै आउँछ, thank you भने पुग्छ, यस पनि भन्नु पर्दैन, नो thank you.
Thank you नि भनिदिनुहुन्छ। त्यो मध्ये पनि यस्तो डिप फ्यानहरू होला जसले चाहिँ प्रदीप खड्कालाई एन्सर खोजिराख्नु भएको, thank you मात्र होइन, मलाई अझै होइन, म तपाईँसँग अझै भेट्न चाहन्छु, अझै धेरै कुरा गर्न चाहन्छु, बुझ्न चाहन्छु टाइपको पनि त कुराहरू आउँछ होला।
हजुर छ। हजुर हजुर, डेफिनेट। हजुर एकदम एकदम। हजुर छ, उहाँहरूलाई म डिसपोइन्ट पनि गर्न चाहन्न, किनभने बेस बिना हावामा उड्न सकिन्न होइन, उहाँहरू नै हो मेरो बेस। अनि त्यसपछि उहाँहरूलाई रिस उठाएर त अब मैले केही अचिभ गर्न सक्दिनँ। अनि त्यो कन्टेक्स्टमा चाहिँ अब एउटा कस्तोसम्म छ भने तपाईँको गर्लफ्रेन्ड छ होला, म सेकेन्ड भए पनि बन्छु होइन, त्यतिसम्म पनि उहाँहरू अब अनि
त्यतिखेर दिमाग घुम्दैन तपाईँको? ल ठिक छ नि यो त टाइपको।
होइन होइन, मेरो त अब एउटा त छैन, त्यो अब हुन्छ नि,
मैले सोध्न खोजेको थिएँ, रिलेसनसिपमा हुनुहुन्न तपाईँ अहिले?
नो I'm not.
कस्तो हुन्छ भने कतिपय कलाकारहरू चाहिँ यस्तो कलाकार, यस्तो गायक गायिका पनि देखेको छु मैले, उहाँहरूसँग धेरै क्लोज छु म, उहाँहरूले मलाई बाहिर भन्नुहुन्छ यस्तो यस्तो, भित्र चाहिँ यो नजाओस् भन्नुहुन्छ।
हजुर हजुर हजुर।
तपाईँको त्यो त होइन नि?
होइन, त्यस्तो होइन, त्यस्तो होइन। त्यस्तो भइदिए अहिलेसम्म केही न केही काहीँ न केही कुरा पनि निक्लिसक्थ्यो होला।
अब ह्यान्डसम हुनुहुन्छ, एज पनि भयो, तैपनि रिलेसनसिपमा नहुनुको चाहिँ
नभएको त होइन नि, नभएको होइन, एक वर्ष जति भयो होइन। The one I love she went abroad होइन, त्यस पछाडिबाट फापेन त्यो, त्यसमा त्यसरी टाइम वेस्ट गरौँ जस्तो पनि लागेन।
single हुनुहुन्छ, लङ डिस्टेन्स रिलेसनसिप फापेन तपाईँले?
अब लङ डिस्टेन्स त्यो सक्सेस हुन रेयर केस हो होइन।
राइट, त्यो मलाई दिमाग घुमिहाल्यो। तपाईँको चलचित्रको एउटा पार्ट पनि अलिअलि लगभग लगभग लङ डिस्टेन्स रिलेसनसिप तपाईँ अमेरिकामा देखाउनुहुन्छ होइन, त्यो अलिकति पार्ट सम्झिहालेँ मैले।
ए हजुर, हजुर।
भने पछाडि त्यो कारणले तपाईँको ब्रेकअप भयो। कति वर्षको रिलेसनसिप टुटेको थियो त्यो?
यस सर, अराउन्ड 2 वर्ष जति थियो होला।
2 वर्षको।
हजुर हजुर
1 वर्ष भयो टुटेको। 1 वर्ष पछाडि अहिले प्रदीप खड्का प्रदीप खड्का मात्र नभएर एउटा चर्चित नायक प्रदीप खड्काको ट्याग लागिसकेको छ।
हजुर हजुर।
उहाँले अहिले रेस्पोन्स के गर्नुहुन्छ, के भन्नुहुन्छ?
या एउटा आउँछ, कम्युनिकेट गर्नु खोज्नुहुन्छ, and we are just friends.
Right, उहाँलाई मन पोलिरहेको होला नि त। अब जो मान्छेलाई मैले 2 वर्ष मन पराएँ, माया गरेँ, हाम्रो ब्रेकअप हुने बित्तिकै it's becoming like हुन्छ नि, वाउ, अब तपाईँलाई आफूलाई थाहा छ, उहाँलाई त्यो हुन्छ होला।
हजुर। अँ टक अफ the town हुन्छ, भन्नुहुन्छ डाइरेक्टली नै होइन, I miss यो हुन्छ, त्यस्तो त्यस्तो कुराहरू त हुन्छ।
Each and every moment of our life, होइन?
तर अब it doesn't matter, त्यतिखेरको कन्टेक्स्ट चाहिँ एक वर्ष फेज भने it's huge time होइन, उसको पनि धेरै चेन्जेस आइसक्यो होला डेफिनेटली।
डेफिनेटली। राइट, सो अब कस्तो खाले केटीको खोजीमा हुनुहुन्छ क्या प्रदीपजी? अब त घरबाट नै बिस्तारै बिस्तारै प्रेसर आउने टाइम भइसक्यो।
हजुर।
25 26 एजमा त लगभग तपाईँको 22देखि 30को बिचमा त बिहेको कुराहरू घरमा लगभग सुरु हुन्छ नेपाली परिपाटीमा, चाहे काठमाडौँमा होस् चाहे बाहिर होस्, होइन?
अँ अँ बाहिर।
बिस्तारै बिस्तारै सुरु गर्नुहुन्छ।
हजुर।
आफ्नो ड्याड ममले नहोस् तर काहीँ न काहीँ कुनाबाट रिलेटिभ्स कुनै कुनै एङ्गलबाट आइरहेको हुन्छ।
कुराहरू। हजुर
अब सोच छैन अब गर्लफ्रेन्ड बनाउनुपर्छ मलाई लाइफलाई अगाडि बढ्नलाई, मलाई जुन सेक्टरमा छु त्यो सेक्टर बुझेको मान्छे भयो भने सजिलो हुन्छ।
हजुर। त्यो छैन अहिले बिहे त 8-10 वर्षै म डेफिनेट एकदमै स्ट्रिक्टली नै त्यो त गर्दिनँ नै होला बिहे चाहिँ होइन।
अझै नगर्ने सोच
अनि अब
रिलेसनसिप चाहिँ
I don't know, मन मिल्ने अब जस्तै कोही न कोही कम्पनी चाहिहाल्छ होइन। पास्ट 1 इयर त I was एकदम फिल्ममै इन्भल्भ थिएँ, अब अलिकति अलिकति टाइम अभाइलेबल छ होइन। अब मेबी राम्रो प्रपोजल भेटाएँ कुनै भनेदेखि maybe I should accept.
खोज्नलाई। exactly. अब यस्तो क्या, फ्यानको मात्र कुरा गऱ्यौँ, प्रदीप खड्कालाई मन पराउनेको मात्र कुरा गऱ्यौँ, कोही पनि यस्तो त हुनुहुन्छ होला जस जसलाई चाहिँ प्रदीप खड्काले पनि मन पराउनुहुन्छ, क्रस हुन्छ नि अहिले रिसेन्टली पनि कोही मन परेको होला तपाईँलाई पनि भन्न नसक्नु भएको त्यस्तो कोही छ?
हजुर।
आज खुलाइदिनुहोस् न हाम्रो।
होइन, यस्तो छ, अलि अगाडि टिनेज हुन्छ नि, जस्तै अब प्लस टूहरूसम्म हुँदाखेरि चाहिँ एकदमै धेरै फ्यान्टासी गरिन्थ्यो होइन, क्रसहरू धेरै क्रस पर्थ्यो।
त्यतिखेर धेरै मन पर्थ्यो नि त, फेरि अहिले देख्यो एउटा मनपर्ने, अर्को देख्ने बित्तिकै त्यसलाई बिर्सेर अर्को मनपर्ने,
मेरो त बिहेतिर गयो भने त्यहीँ क्रस पर्ने, कहीँ ग्यादरिङ कलेजमा गएँ त्यहीँ क्रस, जहाँ पनि क्रस परिहाल्थ्यो।
त्यहीँ क्रस। राइट,
तर अहिले आएर 4-5 वर्षदेखि फिल्म पछाडि त्यस्तो छैन।
फिल्म पछाडिको कुरा गरौँ मैले छैन,
तर एउटा मेरो माइन्ड सेट के थियो भनेदेखि मैले मन पराउने मान्छे चाहिँ अलिकति गर्ली हुनुपर्छ, लामो कपाल, स्कर्ट लाउने, अलिकति हुन्छ नि गाजल साजल मेकअप लगाउने, त्यो अलिक गोरी हुनुपर्छ।
हाइट चाहिँ।
मेरो माइन्ड सेट चाहिँ त्यो थियो। अब त्यो टाइपको सिमिलर कोही भेट्यो भनेदेखि I may propose myself.
Alright, so kind of vacancy requirement चाहिँ यो भयो, अल रिक्वायरमेन्ट्स होइन, उहाँले तपाईँले भनिसक्नु भएको छ।
Yeah, requirement यो भयो। हजुर।
अब let's see तपाईँले पुरा गर्नुभएको, तपाईँले जुन सोचिराख्नु भएको मान्छे आफै आएर तपाईँलाई प्रपोज गर्नुभयो भने त डेफिनेटली के सुनमा सुगन्ध आओस् होइन।
सुगन्ध भइहाल्यो।
सो चाँडै होस् हामी यो कामना गर्छौँ।
Let's hope.
अब प्रदीपजी, जस्तो पर्सनल हुँदाखेरि चाहिँ फ्यामिली आफ्नो ठाउँमा छ होइन, फ्यामिली सपोर्टको कुरा आफ्नो ठाउँमा छ।
हजुर हजुर हजुर।
यो सेक्टरमा आउँदाखेरि फ्यामिली सपोर्ट पाउनुभयो, किनकि नेपालमा चलचित्रमा जानलाई थोरैले मात्र अनुमति दिएको हामीले सुनेका छौँ कि, किनकि गरेर खानुपर्छ, सेक्टर त्यति ठुलो इन्डस्ट्री पनि छैन हाम्रो।
हो हो। छैन। हो
तपाईँको वार्षिक दुईवटा चलचित्र खेलौँ भने स्तरीय नहोला, क्वालिटी नहोला भन्ने, क्वान्टिटीमा जोड दियो भने क्वालिटी नहोला भन्ने डर, क्वालिटीमा जोड दियो भने तपाईँको वर्षमा एउटा फिल्म चलाएर तपाईँको आफू बाँच्नु पर्यो, बचाउनु पर्यो, फ्यामिली पाल्नु पर्यो होइन।
हो। डर हो। हजुर। भएर त हो हो।
सो फ्यामिलीबाट कतिको सपोर्ट
अब अर्निङको कन्टेक्स्टमा अझै 2-4 वर्ष मलाई त्यति प्रब्लम नहोला, किनभने फ्यामिलीले सपोर्ट चाहिँ त्यो कन्टेक्स्टमा चाहिँ गरेर राख्नुपर्छ होइन। तर फिल्म खेल अनि त्यसपछि हिरो बन भनेर चाहिँ अहिले पनि स्टिल होइन, अब त रहर पुग्यो होला नि त, अब त बाहिर जाने होला नि त होइन, सबैको अब छोराछोरीले बोलाइसके विदेश घुम्नलाई, तिमी यहीँ घुमिरहेको छौ भन्ने टाइपको होइन।
भन्नु? एक्ज्याक्टली।
अनि भोलि पर्सि छोरी पनि दिन्न नि हिरोलाई त भन्छ, त्यस्तो टाइपको कुरा हुन्छ। अहिले पनि त्यति सपोर्टिभ चाहिँ होइसिन्न होइन। अनि तर I'm trying my best to convince them, यसमा पनि केही गर्न सकिन्छ, यसमा एउटा हुन्छ नि मान्छेले पैसा जति खर्च गरे पनि त्यो आइडेन्टिटी पाउन रेयर केस हो। अनि त्यसपछि the thing I'm earning is identity अहिले भन्ने कुरा बुझाउनु बाँकी छ, बुझ्दै पनि होइसिन्छ।
अलराइट, सो प्रदीप खड्का हुनुहुन्छ, निकै नै ट्यालेन्टेड एक्टर, स्केप, त्यसै गरी प्रेम गीत। अब प्रेम गीत भन्ने बित्तिकै, प्रेम गीतको नायक भन्ने बित्तिकै तपाईँलाई मैले अरू धेरै नै उहाँको बारेमा एक्सप्लानेसन, मोर एक्सप्लानेसन सायद चाहिँदैन होला। सो प्रदीपजी, यो सेक्टरमा चाहिँ जुन मुभी कतिसम्म लाग्छ जस्तो लागिरहेको छ तपाईँलाई, कतिसम्म चाहिँ अगाडि जान्छु जस्तो लाग्छ?
हजुर। मेरो सोच अब जस्तै लाइफ लङै एउटा भन्छ नि फिल्म इन्डस्ट्री, मिडिया अथवा कुन एउटा आस्पेक्टमा हुन्छ मिडियामा इन्भल्भ त हुन्छु। बिसाइड्स that अब अलिकति पछाडि चाहिँ एउटा बिजनेस अथवा अनि त्यसपछि अलिकति पोलिटिकल्ली पनि इन्भल्भ हुन्छु भन्ने सोच छ, मेबी 10-15 इयर्स पछाडि।
अलराइट, सो मैले पनि सुनेको थिएँ यो पोलिटिक्समा धेरै इन्ट्रेस्टेड हुनुहुन्छ तपाईँ है, कुनै समय मिल्यो भने म जान सक्छु टाइपको होइन
इन्ट्रेस्ट लाग्छ या हजुर, इन्ट्रेस्ट लाग्छ। त्यो हुन्छ नि अब जस्तै पोलिटिक्समा इन्ट्रेस्ट लाग्ने भन्दा पनि नेपालको लागि केही गरौँ र त्यो ठाउँ हो नेपालको लागि केही गर्ने जस्तो लाग्छ। यहाँ बसेर जति उफ्रे पनि जति कराए पनि केही हुँदैन होइन, त्यो ठाउँमै जानुपर्छ गर्नको लागि र नेपालको लागि चाहिँ त्यो I want to do something त्यहाँबाट।
पोलिटिक्स। एक्ज्याक्टली। कलाकारिता क्षेत्र छोडेर पोलिटिक्समा राम्रो अफर आयो भने जान सम्भावना छ अहिले?
अहिले चाहिँ कसले अफर गर्ला र होइन, त्यही पनि अहिले I need to हुन्छ नि आफूले आफूलाई अझै बनाउन बाँकी छ त्यहाँ त्यो ठाउँमा। अहिले त मेरो केही काम छैन। मेबी 20 वर्ष पछाडि, 20 वर्षमा म यति मान्छे कमाउन चाहन्छु, 20 वर्षमा I want to touch every Nepali होइन। 20 वर्षको फेज भनेको एउटा राम्रो फेज हो।
एकदमै धेरै हो।
अनि अब फिल्मको थ्रुबाट म रेगुलर प्रमोसनमा जाँदाखेरि अहिले एउटा सर्कल चिनेँ, भोलि अर्को सर्कल चिन्छु, मेबी आफ्टर 10, 15, 20 इयर्स पछाडि सोध्छु।
राइट, सो हामी एकदम पर्सनल भइरहेका छौँ, तपाईँको व्यक्तिगत कुराहरूलाई चाहिँ निकाल्ने प्रयास गरिरहेका छौँ। प्रदीप खड्कालाई अब नर्मल क्वेसन हो तर धेरैले बुझ्न चाहनुहुन्छ क्या, खाना पकाउन आउँछ?
मलाई पकाउनु त आउँछ तर मिठो चाहिँ हुँदैन।
कुन चाहिँ आफैलाई मनपर्छ होला सायद।
म भेजिटेरियन, अनि अब नर्मली चनाहरू होइन राम्रो बनाउँछु, पनिर अनि बनाउँछु, तर अब मिठो चाहिँ हुँदैन।
बच्चादेखि भेजिटेरियन हुनुहुन्थ्यो कि पछि आएर 19 पढ्दाखेरि?
म 9-10 पढ्दाखेरि। हजुर
यो तपाईँ भेजिटेरियन हुनुको मेन कारण चाहिँ कसैलाई हर्ट भएको देख्न नसक्ने, अलिकति सबैले आफ्नो अधिकारको साथमा बाँच्न पाउनुपर्छ भन्ने रे भनेर मैले सुनेको थिएँ, राइट?
हजुर। हो, त्यही हो, अरूलाई हर्ट किन गर्नु भन्ने एउटा मेन्टालिटी होइन। जस्तै मानौँ अब मैले अब मारेरै खानुपर्छ भन्ने छैन नि, जस्तै अब कसैलाई हर्ट नगरिकन पनि आफू फिड गर्न सकिन्छ भने किन त्यो गर्नु भनेर। अनि प्लस त्यो खाँदाखेरि चाहिँ अलिकति हेल्थ वाइज पनि राम्रो नहुने भयो, अनि त्यो भएर पनि छोडा।
सुन्दरताको राज यही त होइन, शाकाहारी प्रदीप।
I don't know खै।
राइट, सो धेरैलाई थाहा छैन कि अब यो जुन तपाईँलाई देखिरहेको छ यो भित्र लुकेका यति धेरै कुराहरू, भेजिटेरियन किन बन्नुभयो भन्दाखेरि कसैलाई हर्ट नहोस् भनेर एउटा रोमाञ्चक अनुहार, रोमाञ्चित अनुहारभित्र लुकेको एउटा हृदय विदारक कुरा भन्छ नि यसलाई, अलिकति संसारलाई बुझाउनु पर्ने कुरा होइन, यो कसरी दिमागमा चाहिँ कसरी आयो तपाईँलाई?
हजुर।
पहिला पहिला त यस्तो थिएन होला, 19मा त्यो त कलिलो उमेर हो नि तपाईँको 19 त होइन, त्यो 14-15 को एजमा चाहिँ यो कुराहरू कसरी दिमागमा आयो तपाईँलाई?
हजुर, हो। एउटा ठाउँ थियो त्यो, जस्तै मलाई सानो एकदमै सानो बेलादेखि जस्तो फिल्ममा इन्ट्रेस्ट भएको जस्तो त्यो मन्त्रहरू पनि याद गर्ने, भजनहरू टाइपमा नि अलिकति इन्ट्रेस्ट लाग्ने क्या सानोदेखि।
के कुराहरू देख्नुभयो?
अनि एउटा केन्द्र थियो, साई केन्द्र, त्यहाँ जाँदाखेरि चाहिँ सानोदेखि यसरी हुन्छ नि त्यो सुन्दा सुन्दा अरूलाई हर्ट गर्नुहुन्न, जस्तै अब हामीले अब जस्तै अनि त्यहाँ कस्तो कस्तो क्वेसन्सहरू आउँथ्यो भनेदेखि सागहरू पनि त अब टिपे पछाडि त त्यो मर्छ होइन, त्यसलाई चाहिँ किन हर्ट गरेर त भन्ने टाइपको कुरा आउँथ्यो। अनि के कन्भिन्स हुन्थ्यो भनेदेखि जस्तै फ्रुट्सहरू रुखबाट टिप्दा रुखलाई असर गर्दैन, नङ काटिन्छ, कपाल काटिन्छ, त्यसले हामीलाई हर्ट गर्दैन नि, तर एउटा कुखुराको फिला मात्र च्यात्छु अरू चाहिँ त्यहीँ छोडिदिन्छु भन्न सकिन्न, उसलाई हर्ट हुन्छ, त्यही भएर अरूलाई सकेसम्म हर्ट किन गर्नु भन्ने टाइपको सुन्दा सुन्दा हो भन्ने maybe I was brainwashed, अहिले त्यसै कन्भिन्स भयो होला।
अलराइट, वाउ। सो नसोचेको कुरा के तपाईँबाट त्यो इक्जाम्पलहरू भनिरहँदाखेरि चाहिँ हो कि क्या, भेजिटेरियन बन्नुपर्छ क्या हो होइन, त्यो टाइपको तपाईँले कन्भिन्स गराउने पावर पनि रहेछ तपाईँमा।
हजुर,
राम्रो कलाकार मात्र नभएर राम्रो एउटा वक्ता भनौँ न, बोल्न सक्ने वक्ता पनि हुनुहुँदो रहेछ।
I don't know.
हुन त टेलिभिजनको तपाईँको आफ्नै इतिहास पनि रहेको छ, प्रोग्राम पनि चलाउनु भएको छ, त्यो अनुभवहरू अहिले अलिकति त्यो प्रोग्राम चलाउँ चलाउँ जस्तो त्यस्तो फिल हुन्छ हुँदैन तपाईँलाई टेलिभिजनसँग जोइन गरौँ?
प्रोग्राम पनि चलाउँ जस्तो लाग्छ। म खास सुरुमा होइन अब इन्भल्भ भएको कारण पनि जे गरेर हुन्छ अन स्क्रिन आउँ होइन, मलाई कुनै पनि ऊ थिएन, film, TV, music video केही पनि त्यो फरकै थिएन।
Anyhow,
अनि तर मैले पाइनँ, मैले एउटा दुइटा प्रोग्रामको लागि अडिसन पनि दिएको, बट हुन्छ नि तिमी मार्केटिङ गर, अन स्क्रिन तिमीले बोल्न सक्दैनौ भन्ने टाइपको पनि भयो। अनि त्यसपछि त्यहाँ मैले चान्स पाइनँ भनौँ न, पाएको भए मेबी म अझै पनि टिभीतिरै इन्भल्भ हुन्थ्यो होला। अलि पछाडि कुनै एउटा राम्रो प्रोग्राम कन्सेप्ट केही भयो भने गर्छु पनि होला सायद।
alright, so भविष्यमा हामी हाम्रै यो कुर्सीमा देख्न सक्छौँ, हामी होप गरौँ कि हामी त्यता बस्नु पाऊँ। अलराइट, सो अब प्रदीपजी, धेरै इन्टरभ्यूहरू मैले तपाईँको नि हेरेको छु, धेरै टेलिभिजनमा इन्टरभ्यूमा व्यस्त हुनुहुन्छ, एकाएक गीत गाएको पनि सुनेको छु कि मैले।
डेफिनेटली। हजुर
अब यो माहौल छ एबिसी टेलिभिजनलाई चाहिँ किन घृणा त भन्ने कुरा हुँदैन क्यारे, एउटा जाओस् न थोरै थोरै एउटा तपाईँलाई जुन मनपर्छ
हजुर, गीतै गाउने, फिल्मकै बाहिर अरू कुनै? फिल्मको त धेरै गाएँ अब, या जस्ट फर एउटा क्याजुअल हुन्छ नि, I can't sing है बाई the way, एउटा एकदम मनपर्ने अग्लिज के हो क्या अरे, तिम्रो न्यानो,
गाइसक्नुभयो, अरू एक्स्ट्रा सुनाऊ। अलराइट, अग्ली सुनाऊ।
तिम्रो न्यानो अङ्गालोको माया सधैँ रहिरहोस् तिम्रो जीवन। I don't know, lyrics त्यही हो।
alright, so Sarun ताम्राकारले पनि प्राउड गर्नुहुन्छ तपाईँलाई, कलाकार एक्टिङ गर्ने तपाईँको सेक्टर एक्टिङ हो। मैले त जस्ट अलिकति पर्सनल भइरहेको ठाउँमा के के छ तपाईँको मनभित्र कुराहरू सबै अलिकति खोली हेरौँ भनेर मात्रै हो।
हजुर
ओके प्रदीपजी, अब फ्यामिली मेम्बर्समा चाहिँ सबैजना तपाईँको सबैजनाको तपाईँ प्यारो हुनुहुन्छ होला, तपाईँलाई उहाँहरूप्रति माया छँदैछ, फ्यामिलीको माया सबैभन्दा धेरै हुन्छ भन्छ होइन। अब त्यस पछाडि तपाईँ यसरी सुटिङमा गइरहँदाखेरि चाहिँ फोन वार्तालाप कतिको हुन्थ्यो उहाँहरूसँग चाहिँ?
हजुर।
डेली जस्तै हुन्थ्यो कि धेरै टाढो जानुभएको थियो नि तपाईँ?
हुँदैन हुँदैन, एकदम 3-4 दिनमा एकचोटि कल हुन्थ्यो होला, के छ सन्चो छ छैन यताउता। त्यस्तो फ्रिक्वेन्टली मलाई त्यसरी चेकमा राख्ने, कन्ट्रोल गर्ने टाइपको इन्भाइरोमेन्ट छैन, एउटा ट्रस्ट पनि होला।
त्यस्तो चाहिँ हुँदैन थियो।
अब एउटा अब हुन्छ नि नर्मल हाम्रो जस्तो अब एउटा मिडल क्लास फ्यामिली, उहाँहरूलाई फर्स्ट प्रायोरिटी भनेको स्टडिज, अनि पढाइ राम्रो भएपछि पहिला पनि I had that freedom क्या, जहाँ गए पनि हुने, जे गरे पनि हुने।
Yes, exactly.
अनि जस्तै अब जस्तै एजुकेसन राम्रो भए पछाडि अब एउटा प्रेसर हुन्छ नि, जस्तै साइन्स पढ अनि त्यसपछि डक्टर अथवा इन्जिनियरिङ गर, त्यस्तो टाइपको प्रेसर कहिले पनि भएन। मलाई जहिले जे गर्न मन लाग्छ त्यो छोडिदिनु भएको थियो। अहिले पनि त्यस्तै छ, फिल्मको सुटिङतिर जाँदा कुनै प्रेसर हुँदैन।
Alright, तपाईँ भेजिटेरियन भन्ने बित्तिकै मेरो एउटा प्रश्न आइरहेको थियो, मैले सोध्नै बिर्सेछु।
हजुर
जस्तो सुटिङ ढाका सुटिङमा जानुहुन्छ तपाईँ, जोमसोमदेखि लिएर पोखरा विभिन्न ठाउँमा जाँदाखेरि चाहिँ ग्रुपमा खानुपर्ने हुन्छ, सबैजना हुनुहुन्छ, त्यसमा एउटा भेजिटेरियन बसिरहँदाखेरि चाहिँ गाह्रो हुन्छ त्यो अलिकति मेन्टेन गर्न चाहिँ त्यहाँ?
हजुर। मलाई अलिक हेल्थ वाइज गाह्रो हुने भएदेखि त गाह्रो हुन्थ्यो होला, सँगै खाँदाखेरि अलिकति नराम्रो लाग्ने भए त मलाई त्यस्तो केही पनि हुँदैन, न क्रेभिङ हुन्छ, पहिला नखाएको पनि होइन, खाएकै हो, क्रेभिङ पनि हुँदैन।
न त प्रदीप आज अब मटनै खानु पऱ्यो, चिकनै खानु पऱ्यो, अर्को बनाइरहन अलिकति प्रब्लम भयो भन्ने खाले त आउँदैन नि।
होइन, सुटिङमा त अब एउटा मेरो एउटा पोजिसनले पनि होला अलिकति प्रिभिलेज पाइने, बरु फर्स्ट प्रायोरिटी।
यहाँ मैले सोध्नु खोजेको हिरो नभएको भएर चाहिँ गाह्रो छ कि छैन? लाइटम्यानहरूलाई त गाह्रो होला नि, बिचरा भेजिटेरियन भयो भने भन्न सक्दैन,
होइन, यस्तो छ मेरो विचारमा, अब त्यसरी मुखमा पर्नै हुन्न भन्ने टाइपको त हुँदैन, किनभने कति चिजहरू हामीले कन्ट्रोलै गर्न सक्दैनौँ। मैले कतिवटा केस के पनि गरेको छु, परेको छ। अब जस्तै कति रेस्टुरेन्टमा पनि एक दुई पिसहरू मिस्टेकली परेको छ, उनीहरूलाई गाली गर्ने कुरा भएन, यसरी पन्छाएर खाइदिन्छु, त्यो एज फार एज पोसिबल त्यो कन्ट्रोल गर्ने मात्रै हो, बाँकी त अब
सबैलाई फाइ नै गरौँ भन्ने कुरो भइहाल्ने।
हजुर
ल अलिकति अब फेरि फिल्म इन्डस्ट्रीमा जाउँ होइन।
हजुर
फिल्म इन्डस्ट्री पछिल्लो समयमा राम्रो चलचित्रहरू बन्न थाल्यो होइन, विदेशी चलचित्रसँग चाहिँ कम्पेयर गर्न सक्ने चलचित्रहरू, किनकि यहाँका हस्तीहरूले भनिरहेका छन् कि राम्रो चलचित्र बनेको छ, प्रेम गीतलाई राख्नु भएको छ, कबड्डी कबड्डी आयो पछिल्लो समयमा, सबै चलचित्रलाई राम्रो रुचाउनु भयो दर्शकले पनि, क्रिटिकल्ली पनि स्ट्रङ भयो, फाइनेन्सियली कमर्सियली पनि स्ट्रङ भयो होइन।
हजुर
तैपनि खड्केको कुरा कि इन्टरनेसनल मार्केटमा चाहिँ नेपाल फिल्महरूले अझ पनि कम्पिटिसन गर्न सकिरहेको छैन होइन।
हजुर
नेपालकै हलमा पनि कुनै समय यस्तो थियो कि तपाईँको दुईवटा चलचित्र विदेशी र नेपाल चल्यो भने सलमान खानलाई प्रायोरिटी दिने, अनि नेपालकै वितरकहरू पनि यस्तो हुनुहुन्थ्यो कि 3 करोडमा प्रेम रतन धन पाए किन्नुहुन्थ्यो।
हो हजुर
नेपाली फिल्म उहाँ नै प्रड्युसर भएर नेपाल चलचित्र बनाउनु भयो भने 80 लाख 90 लाख 1 करोड बनाउनु भयो भने त न्युज आउँथ्यो, 1 करोडमा फिल्म बन्यो अरे।
त्यही।
कम्पिटिसन गर्न नसक्नुको कारण चाहिँ के हुन्छ मेन चाहिँ?
मैले देखेको त अब प्रडक्ट नै हो होइन। मल्टिप्लेक्समा 300 रुपियाँमा सलमान खानको फिल्म पनि हेर्नु पाइन्छ, त्यही 300 रुपियाँमा एउटा प्रदीपको फिल्म हेर्नुपर्ने हुन्छ होइन। तपाईँ त कन्ज्युमर हो होइन। कन्ज्युमरले अब कुन चाहिँ छान्ने भन्दाखेरि त रिटर्न त जुनमा बेटर आउँछ, उनीहरूको प्रडक्सन, त्यो ग्रान्जर, त्यो सर्ट, त्यो फिल्म 300 रुपियाँमा हेर्ने कि नेपालको अलिकति कम्प्रोमाइज, यता अलिकति कुरा नमिल्या उता अलिकति कुरा नमिल्या फिल्म हेर्ने होइन।
डेफिनेटली
त्यो चिज सेलेक्सन गर्दाखेरि अडियन्सले नै त्यो सेलेक्ट गरिदिनु भएपछि त अब बाँकी डिस्ट्रिब्युटर, एक्जिबिटर, हलवाला भने त बिचको मेडिएटर मात्र हो, उहाँहरूको हातमा त केही पनि छैन। यदि हामीले प्रेम गीत जस्तो अथवा जति पनि हाम्रो सक्सेस भएको फिल्महरू छ त्यो जस्तो फिल्म दिने हो भने त लुट आउँदाखेरि हाम्रो ऊ आएको थियो ऋतिक रोशनको फिल्म अग्निपथ, त्यसलाई पनि त बाइपास गरेर लुट हेरिदिनु भयो। त्यसो राम्रो फिल्म दिनुहुन्छ रहेछ, उहाँहरूले पे गरेको पैसाको रिटर्न पाउनु भएको छ भनेदेखि त डेफिनेटली किन्नुहुन्छ होला जस्तो लाग्छ। त्यो मेकरले नै ध्यान दिनु पऱ्यो। अर्को कुरा भने चाहिँ हामीले अब यसरी कम्पिटिसन गर्न नसक्ने अथवा सपोर्ट नपाउनुमा चाहिँ मेकरको हात पनि छ। अनि अर्को मार्केट भयो, हाम्रो नेपाली ल्याङ्ग्वेज कतिले नै बुझ्नुहुन्छ र बुझ्नेमा पनि फिल्म हेर्ने कति हुनुहुन्छ र जस्तै स्याङ्जामा कति मान्छेहरू फिल्म हेर्न इन्ट्रेस्टेड होइन, तर त्यो स्याङ्जाको मान्छेले फिल्म हेर्नलाई गाउँ ओर्लेर कि त पोखरा आउनुपर्ने रहेछ होइन, 2-3 घन्टा गाडी चढेर आउनुपर्ने।
एक्ज्याक्टली
अब त्यो भनेको सेड्युल मिल्न गाह्रो चिज छ।
हलहरूको पनि प्रब्लम।
हाम्रो समाज यस्तो छरिएको छ, कहीँ पनि एउटा जस्तै काठमाडौँ जस्तो सिटी त लिमिटेड छ नि, अनि त्यो भएर पनि हो धेरै चिजहरू प्रब्लम छ, ल्याङ्ग्वेज ब्यारियर, इन्भेस्टमेन्टहरू धेरै चिजहरू छ।
एक्ज्याक्टली
त्यो सबै चिजहरू बिस्तारै रिकभर हुँदै जाला।
हलहरूको पनि समस्या छ कि तपाईँ हलहरू पनि भिजिट गर्नुभयो फिल्म चलिरहँदाखेरि, तपाईँले यहाँ क्युएफएक्समा पनि हेर्नुभयो, बिग मुभिजमा पनि हेर्नुभयो, गोकुकृष्णमा पनि हेर्नुभयो, त्यही गएर तपाईँ पोखराको हलमा हेर्नुभयो, क्वालिटीहरू डिफ्रेन्ट पाउनुभयो, धेरै फरक छ
हजुर हजुर हो हो एकदम फरक पर्छ एकदम। काठमाडौँमै पनि 8-10 वटा लिमिटेड हल बाहेक अन्त लो क्वालिटी देखिन्छ होइन। जस्ट
डेफिनेटली। अब तपाईँ अब जोमसोम पुग्नुहुन्छ, मुस्ताङ पुगेर सुटिङ गर्न आउनुहुन्छ, कुनै कुनै हलहरू जोमसोमको सिनलाई चोबारको डाँडा जस्तो देखिने सिन हलहरू पनि रहेको छ, त्यसले पनि फरक पारेको नेपाल फिल्ममा
हो हजुर छ हो नि। त्यो त अब लास्ट फेज भयो, त्यो एक्जिबिसन भने त्यो प्रोजेक्सन त लास्ट फेज भयो। सुटिङै पनि प्रब्लम हुन्छ हाम्रो होइन, इक्विपमेन्टहरू पनि हाम्रो पहिला त अहिले पो अहिले अलिकति एडभान्स भयो होइन, आउटडेटेड। अनि अब पोस्ट प्रोडक्सनको हार्डवेयरहरूदेखि लिएर यहीँ यहीँ यो अब जस्तै सानो त्यो सबै चिजहरू म्याटर रिलेटेड हुन्छ होला भनौँ। जस्तै फिल्ममा एक्टरले मात्रै राम्रो काम गरेर पनि भएन, सबै चिजहरू रिलेटेड भए जस्तो लास्टको त्यो हलकोले मात्रै प्रब्लम भन्दा नि मेकिङदेखिकै प्रब्लमहरू छ, मार्केटकै प्रब्लम छ, त्यो सबै सुधारिन आवश्यक।
भएन। ए टु जेड नै मिलाउनुपर्छ, एबिसिडी ए र जेड मात्र मिलाएर भएन, बिचको सबै अङ्कहरूलाई चाहिँ राम्रोसित प्रोनाउन्स गर्न सक्नु पऱ्यो होइन।
हजुर भएन, सबै मिल्नुपर्छ। हजुर
एक्ज्याक्टली। सो अब हामीले चाहिँ अब प्रदीप खड्काको फ्यानहरूलाई पनि सोधेका थियौँ तपाईँको बारेमा के सोच्नुहुन्छ उहाँहरू भनेर। राइट, एकचोटि हेर्छौँ हामी स्क्रिनमा, तपाईँलाई पनि देखाउँछु के सोच्नुहुन्छ नायक प्रदीप खड्काको बारेमा, एकचोटि हेर्छौँ हामी स्क्रिनमा।
उहाँको चाहिँ प्रेम गीतमा उहाँले एकदमै राम्रो एक्टिङ गर्नुभएको थियो। उहाँको चाहिँ जो एक्सप्रेसनहरू छ, जो मुभमेन्टहरू छ, उहाँको सँगसँगै डान्स पनि एकदम बबाल लाग्यो क्या। तर समग्रमा चाहिँ उहाँ लगभग यत्तिकै अगाडि बढ्नुभयो भने उहाँ सुपरस्टार चाहिँ हुन सक्नुहुन्छ, दर्शकहरूले साथ चाहिँ दिइहाल्छ है। तर उहाँको जुन एक्सप्रेसन एक्टिङहरू कला छ, त्यो कला चाहिँ एकदमै राम्रो लाग्यो। I like it.
प्रेम गीत धेरै राम्रो लाग्यो। अब फेरि त्योभन्दा धेरै राम्रो फिल्म लिएर आउनुहोस्।
जस राम्रो गरेको छ, अब प्रेम गीत पनि राम्रो छ, अब सब जस्ट ओभर धेरै ओभर पनि छैन, जस्ट राम्रो छ, त्यही हो। प्रेम गीत जस्तै अब अझै राम्रो फिल्म आओस् जस्तै भन्न चाहन्छु।
उहाँको एकदमै राम्रो लागेको थियो होइन। हल्का मैले त्यस्तो पुरै गीत त हेर्न पाइनँ नै, तर पनि विज्ञापनमा हेरेर पनि उहाँलाई अलिकति एकदम चल्यो, राम्रो भयो जस्तो लाग्यो होइन। अलिकति थोरै मात्र हेरेको थिएँ, त्यसमा पनि एकदम मन परेको थियो मलाई।
प्रदीपजीको बारेमा भन्नुपर्दा चाहिँ जस उहाँले बेस्ट ट्राई गर्नुभएको छ होइन, उहाँको एक्टिङदेखि लिएर त्यसपछि चाहिँ अब डायलगहरूदेखि लिएर एकदम राम्रो छ। अझै प्रयास गर्दै गर्नुभयो भने चाहिँ अझ बेस्ट होला।
वेल, हेरिसकेका छौँ टेलिभिजन स्क्रिनमा आम दर्शक श्रोता के सोच्नुहुन्छ यस नायक प्रदीप खड्काको बारेमा भनेर। सो प्रदीपजी, हेऱ्यौँ, एकदमै राम्रो रेस्पोन्स छ। अब प्रेसर मैले पनि फिल गरेको क्या, अब प्रदीप खड्कालाई धेरै प्रेसर छ, किनकि अब यस्तै चलचित्र आओस्, यस्तै चलचित्र आओस्, अब यही चलचित्र दोहोऱ्याउने कुरा आएन, अब प्रेसर छ एउटा, यति राम्रो रेस्पोन्स पाइराख्नु भएको छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ?
हजुर भएन। I will not disappoint होइन, बरु अझै टाइम लागोस् बेस्ट स्क्रिप्ट सेलेक्सन गर्नको लागि। मेन कोर भनेको स्क्रिप्ट नै हो होइन। स्क्रिप्ट फितलो छ भने पछि जति मेहनत गरे पनि केही फरक पर्दैन। हजुरले भने जस्तो हल भयङ्कर राम्रो क्वालिटीकोमा लगेर त्यो फितलो फिल्म लगाएर पनि हुँदैन होइन। बरु अलिकति इमोसनल्ली टच हुने खालको एउटा मलाई छोएको कुरा, जस्तै हामी एक्टरलाई पनि रुनलाई कहिले कहिले ग्लिसरिन अथवा most of the time glycerin हाल्नुपर्छ भने अडियन्स हामी रोएको देखेर रुनुहुन्छ, ग्लिसरिन चाहिँदैन, यत्तिकै आँसु झर्छ उहाँहरूको भनेपछि त त्यहाँ केही रहेछ मनमा टच हुने खालको होइन, त्यस्तो त्यसले नै सक्सेस दिने रहेछ। भोलिको दिनमा पनि यसरी नै टच हुने, हजुरको आफ्नै स्टोरी लाग्ने खालको स्क्रिप्ट पाउँछु अनि त्यसपछि गर्छु, त्यस्तै छ अहिलेलाई।
अलराइट, सो यो भनिरहँदाखेरि मलाई अर्को प्रश्न आइहाल्यो, बडो रमाइलो क्या, अब यति धेरै फिल्ममा तपाईँले एक्टिङ गर्नुहुन्थ्यो अरे कि त एउटा सिनमा तपाईँ यति रुनुभयो अरे आफै, पहिला फिलिङ्स आइरहेको थिएन, तपाईँलाई फिलिङ्स ल्याउ ल्याऊ भने पछाडि तपाईँले एकदमै फिलिङ्स ल्याउनु पऱ्यो, त्यो फिलिङ्स यतिसम्म रह्यो अरे कि तपाईँ मजाले रुनुभयो अरे।
हजुर हजुर हो हजुर त्यो केस यस्तो थियो, रुनुपर्ने केस थियो।
घटना के थियो,
सिनै भन्नुपर्दाखेरि चाहिँ ठ्याक्क त्यो उता नमस्कार ज्वाइँ साहब भने पछाडि यतापट्टिको इन्टरकटमा चाहिँ त्यो उता थाहा भयो ल अब we are busted भन्ने टाइपको सिचुएसनमा, अनि मेरो ममलाई गाली गर्नुहुन्छ नि उताबाट होइन, उताको हजुरआमाले गाली गरे पछाडि अनि मलाई अलिकति नराम्रो हो त्यो सिनमा चाहिँ रुनु, इन्डोर घरभित्र ममको रुममा होइन, त्यहाँ बसिराख्नु पर्ने रुनुपर्ने थियो।
कतिखेरको सिन हो त्यो? अलराइट, उताको मम्मीले ए त्यो सिन सम्झेँ मैले, या एक्ज्याक्टली त्यो टाइममा। अलराइट, घरभित्र इन्डोर,
अनि भएन प्रदीप रुन पुगेन रुन पुगेन भनिरहेको थियो त्यो हाम्रो सुदर्शन दाइले। अनि यसो सोचेँ के सम्झेर रुने त होइन, अनि एकछिन बसिरहेको थियो, लाइटिङ भइरहेको थियो, ल एकछिन मुडमा आऊ भने अनि मैले स्केप सम्झेँ होइन। स्केपमा गएर 1-1.5 वर्षको दुःख, त्यसको रिजल्ट आएको, रिजल्ट त अब मैले सोचे जस्तो पनि भएन, हुन त सोचै थिइनँ के पनि होइन। अनि त्यो सोच्दाखेरि त्यो दुःख सम्झेँ, अनि दुःख सम्झेपछि रुन आयो, एकदमै रुन आयो। अनि ए ल छोडो छोडो छिटै रोयो प्रदीप भनेर, अनि त्यो चाहिँ त्यसमा अलिकति ओरिजिनल पनि अलिकति रोयो त्यसमा एकदमै त्यो दुःखहरू सम्झेर।
त्यस पछाडि सिन लिन। अलराइट, गाह्रो हुन्छ है भिज्न सिनमा अथवा त्यो एक्टिङमा भिज्नलाई गाह्रै छ।
हजुर कस्तो हुन्छ नि, आफूले आफूलाई कन्भिन्स गर्नु पर्दो रहेछ। जस्तै अब तपाईँको पैसा हराएको छ भने कसरी खोज्नुहुन्छ होइन, तर पैसा त्यहाँ छ होइन, ल खोजे जस्तो गर भन्यो भने सकिँदैन है। त्यो अनि स्क्रिप्ट पहिला सबै थाहा छ, अब यो पछाडि सिन के हुन्छ नि थाहा छ, मर्छ पनि थाहा छ, अब अहिले त्यो केही थाहा नभए जस्तो गर्नुपर्ने हुन्छ होइन।
फर्स्ट सिन चाहिँ कुन थियो तपाईँले गर्नुभएको?
मेरो त्यो ठ्याक्कै त्यो हात यस्तो गर भनेर सुत्ने सिन छ, अनि त्यसपछि इमेजिनेसन ड्रिम सिक्वेन्स छ नि केटीको, त्यो चिजहरू त्यो सिन थियो।
कति टेक लिनुभयो फर्स्ट सिनमा?
ओहो त्यो त म्याक्सिममै हाँस्ने मात्र सिन होइन, त्यो 30 सेकेन्ड पनि छैन होला, तर त्यसलाई खिच्नलाई 3-4 घन्टा लागेको थियो। म हाँस्नै नसकेको थियो, नर्भस भएर मुख प्याक प्याक हुने, ओठै नच्यातिने।
अलराइट, अगाडि को को हुनुहुन्थ्यो? सुदर्शनजी, सन्तोषजी, अरू पूजाजी हुनुहुन्थ्यो होला।
यस्तो भयो, हिरो अडिसनबाट लिएर आएको भनेपछि फर्स्ट टेक भनेपछि सबैजनाले फर्स्ट टेक हेर्ने भनेर अब 50-60जना,
भनेपछि बडो रमाइलो, ती भएको मान्छेहरूलाई पनि थाहा थिएन कि तपाईँको अगाडि फिल्म आइसकेको थियो भनेर, धेरैलाई थाहा थिएन।
धेरैजनालाई थाहा थिएन, धेरैलाई थाहा थिएन।
अलराइट, त्यसले गर्दा प्रेसराइज फिल भयो।
हार्डली हाम्रो सन्तोष दाई सुदर्शन दाईलाई थाहा होला, अरूलाई कमैलाई मात्र थाहा थियो।
सायद त्यो रिजन हुनुसक्छ कि तपाईँलाई अलिकति नर्भसनेस नै अलिकति धेरै भयो त्यतिखेर।
हो हजुर मैले यसरी अरू मेरो चिनजानको मान्छेभन्दा बाहिरकोसँग काम गरेको फर्स्ट ओकेजन पनि भयो, त्यो भएर नि अलिकति गाह्रो भएको थियो।
अलराइट, सो पहिला जति चलचित्र गर्नुभयो आफ्नै कम्पनीको थियो, तपाईँले निर्देशक आफैले ल्याउनु भयो, निर्माता आफै हुनुहुन्थ्यो, निर्माता सर्वश्रेष्ठै मानिन्छ नि त जसले जे गर्नु जे भने पनि होइन।
हजुर हो अलिकति हजुर प्रेसर थिएन त्यतिखेर, अहिले त्यसमा चाहिँ प्रेसर भयो।
अहिले फेरि प्रेसरले काम गर्यो नि त, तपाईँले राम्रो चलचित्र दिनुभयो होइन।
या एकदम एकदम हजुर
सोच्नु त भएको थिएन होला यति धेरै चल्छ भनेर, सोच्नु भएको थियो?
सोचेको थिएन। एउटा त कस्तो हुन्छ नि, म कुनै पनि चिज सोचेर चाहिँ गर्दिनँ फेरि होइन, त्यो इन the sense हुन्छ नि, जस्तै यहाँबाट अब मानौँ हामी लाजिमपाट जानु छ भनेदेखि त्यहाँ जानु छ थाहा छ, तर अब बाई एयर जाने कि बाई वक जाने कि बाई रोड जाने कि त्यो प्लान गर्दिनँ, बिचको फेज प्लान गर्दिनँ म कहिले पनि, किनभने त्यो प्लान हाम्रो हातमा छैन। जस्तै मैले राम्रै गाडी कुदाएर छु भने अर्को ल्याएर हान्न सक्छ होइन, त्यही भएर त्यो मेरो अनसर्टेन चिजहरू हुन्छ, 2 सेकेन्डले गर्दा तलमाथि हुन्छ, त्यो बिचको प्लान गरेर बेकार टेन्सन किन दिने, डेस्टिनेसन गोल फाइनल गर्ने।
ओके, लास्टमा पाँचवटा क्वेसन है तपाईँलाई, अहिलेको रिसेन्ट टाइममा मनपर्ने नायिका प्रदीप खड्कालाई?
हजुर ओके। नायिका प्रियङ्का कार्की,
मनपर्ने नायक, director,
Aryan Sigdel, Sudarshan Thapa, Santosh Sen definitely.
producer? Alright, so last वानमा गएको छ।
Okay
सो फ्यानले तपाईँलाई नजिकबाट रेस्पोन्स गरे नि, हग गर्ने, तपाईँसँग फोटो खिच्ने, त्यतिखेर एउटा मात्र कुरा पहिलो याद आएको कुरा चाहिँ तपाईँलाई?
हजुर हो त्यतिखेर is it really me भने जस्तो, मलाई नै गरे हो र भन्ने जस्तो भएको।
त्यो फिल।
सो उहाँले फोटोहरू पनि ट्याग गरिदिइराख्नुहुन्थ्यो तपाईँलाई होइन?
हजुर हो,
सोसियल नेटवर्कमा कतिको इन्भल्भ हुनुहुन्छ तपाईँ?
म एकदम हाइली इन्भल्भ छु। मैले अघि पनि भने I want to get connected with them, I want them to know me personally होइन। एउटा भर्चुअल वर्ल्डको प्रदीप भन्दा नि रियालिटीमा प्रदीप कस्तो छ भनेर बोले पछाडि नै थाहा हुन्छ। एउटा फर्स्ट इम्प्रेसन इमेजले, फर्स्ट लुकले इमेज बनाउँछ भने त्यसलाई मेन्टेन गर्ने, त्यो इमेज टिकाउने कि नटिकाउने बोलीले हो होइन। Then I want to talk to them, त्यही भएर त्यो सेकेन्ड इम्प्रेसनबाट जोगाउन चाहन्छु म।
अब नायक, तपाईँ नायिकाको पनि नाम लिइसक्नु भयो, यस्तो चाहना छ म यो चलचित्र चाहिँ योसँग खेल्न पाए हुन्थ्यो टाइपको कुनै?
हजुर। छैन त्यस्तो। अब त्यो मेरो पार्टको कुरा पनि भएन। मैले अब एउटा राम्रो स्क्रिप्ट पाएँ भने डिरेक्टरले डिसिजन गर्नुहुन्छ त्यो क्यारेक्टर, त्यो हिरो हिरोइन ठिक हुन्छ हुँदैन।
तर प्रियङ्का कार्कीसँग खेल्न मन होला किनकि नाम लिनुभयो नि भर्खरै,
Priyanka Karki could be was one of my crush हुन्छ नि। अब त्यतिखेर म अब कहाँ थिएँ होइन, घरतिर थियो होला, मिस्टिन भइरहेको त्यो लाइभ हेरिरहेको बेला होइन। अनि त्यो भएको त्यो अहिले
स्टिल त्यस्तै हुनुहुन्छ उहाँ त है। अलराइट, सो त्यो एक प्रकारको क्रस स्टिल छ
यस अनि त्यही भएर या मेबी केही मिल्यो भने काम गर्न इन्ट्रेस्टेड।
डेफिनेटली। सो एन्डमा छु, जाँदा जाँदै प्रदीप खड्का के भन्न चाहनुहुन्छ आम दर्शकलाई, तपाईँको फ्यानलाई जाँदा जाँदै एबिसी टेलिभिजनबाट?
हजुर। फर्स्ट अफ अल त तपाईँलाई यहाँ अपर्च्युनिटी दिएको भएकोमा एकदम thank you, platform दिनुभएकोमा, कनेक्ट गराइदिनु भयो। अनि जति पनि फिल्म प्रोग्राम हेरेर बसिराख्नु भएको अडियन्सहरू हुनुहुन्छ उहाँहरूलाई मेरो फिल्महरू आउँदाखेरि यसरी नै माया गरिदिनु होला। एज अ फ्यान तपाईँले जस्तै ट्रेन्ड अनुसार फ्लो हुनुहुन्छ होला, जे चलाएको छ त्यसको फ्यान भइन्छ मान्छे। म चाहिँ फ्यान भन्दा नि please be more like a friend to me. मैले कुनै बेला नराम्रो गरेँ भने पनि प्रदीप हो हाम्रो साथी हो, सपोर्ट गर्नुपर्छ भन्ने हिसाबले हेरिदिनु। किनभने सकेसम्म त म बेस्ट नै गर्ने ट्राई गर्छु, तर पनि अब ह्युमन एरर हुन्छ, कुनै बेला मिस्टेक भएछ भने नि I still look forward for your support. त्यही हो, thank you.
Exactly, Sagarmatha चढ्नु मात्र होइन, त्यहाँबाट सकुशल तल ओर्लनु पनि सफलता हो नि होइन? चढेर मात्र सगरमाथा पनि बस्नु भएन।
Yeah definitely हो भयो।
मान्छेलाई जति इज्जत कमाउन गाह्रो छ नि त्यति नै गाह्रो चाहिँ जोगाउनु हुन्छ अरे कि होइन?
हजुर हो हजुर हो
भनेपछि अब प्रदीपजीलाई पनि त लागिरहेको होला मैले मेन्टेन, मेरो स्टारडम चाहिँ मेन्टेन गरिराख्नुपर्छ, जुन म रहेको छु, जुन प्रेम गीतबाट मैले पाइरहेको छु रेस्पोन्स, त्यो चाहिँ मेन्टेन गरिराख्नुपर्छ भन्ने दिमागमा चाहिँ छ।
हजुर हजुर। मेन्टेन भन्नाले अब मैले गर्न नहुने, एज अ ह्युमन गर्न नहुने काम त कसैले पनि गर्न भएन, इनह्युमन एक्टिभिटिज त गर्न भएन होइन। अनि स्टारडमको कुरामा चाहिँ त्यो राति पर त्यो बिलियन्स अफ मिलियन्स अफ त्यो टल्किने स्टार भन्दा पनि होइन, जसले चाहिँ अब जस्तै हाम्रो डे टु डे लाइफमा केही असरै गर्दैन नि, त्यो स्टार त्यहाँ भए पनि नभए पनि हामीलाई राति त्यो स्टारले केही असर गर्दैन। तर त्यहीँ एउटा सन भन्ने एउटा यस्तो स्टार छ जुन बिना हाम्रो लाइफस्टाइलै चल्दैन। म त्यो टाइपको सन टाइपको स्टार हुन चाहन्छु जसले चाहिँ नेपालको डे टु डे लाइफ, पब्लिकको डे टु डे लाइफमा कनेक्ट होस् होइन।
एक्ज्याक्टली।
त्यसको लागि गर्नुपर्ने चिजहरू चाहिँ I will definitely do.
Alright, तपाईँले सोच्नु भएको कुरा सबै पुरा होस् प्रदीपजी, एकदम राम्रो व्यस्त हुनुहुन्थ्यो, यहाँसम्म आइदिनु भयो, हाम्रो आग्रहलाई स्वीकार गरिदिनु भयो।
Thank you so much. Thank you.
Thank you so much for coming.
Thank you so much.
Thank you.
Thank you.
Alright, so Pradeep Khadka Nepali चलचित्र क्षेत्रका चर्चित नायकहरूमध्येका एक नायकको रूपमा आइसक्नु भएको छ प्रेमगीत चलचित्रबाट। उहाँसँगको अन्तरङ्ग कुराकानी आशा छ तपाईँलाई आजको कार्यक्रमबाट मनोरञ्जन लिनुभयो। अर्को हप्ता फेरि पनि नयाँ अतिथिको साथमा लाइम लाइफमा हामी आउनेछौँ। त्यतिन्जेलसम्मको लागि एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by.
New Look BB Cream for my perfect look.